एभिन्यूज खबरले आयोजना गरेको प्रदेश 5 स्तरीय समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रममा सहभागीहरूले समृद्धिका लागि कृषि, सडक र पर्यटन पूर्वाधार निर्माणमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। झन्झटिलो उद्योग दर्ता प्रक्रिया, अस्पष्ट आर्थिक नीति र उत्पादनमा जोड नदिँदा प्रदेश 5 को अपेक्षाकृत विकास हुन नसकेको उनीहरूको गुनासो थियो। सहभागी उद्योगी व्यवसायीहरूले उद्योगमैत्री कानून, पूर्वाधारको विकास र दक्ष जनशक्ति उत्पादनमा जोड दिन सरकारलाई सुझाव दिए।
सरकारले अरू केही होइन, एउटा नीति नियम र पूर्वाधारका विकासका काममा मात्रै ध्यान दियो भने निजी क्षेत्रले रोजगारी र यो लगानीको जिम्मा चाहिँ लिन्छ।
कार्यक्रममा प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले प्रदेश सरकार पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर अघि बढेको बताए। उनले हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग निर्माणको क्रममा रहेको जानकारी दिँदै सरकारले बेरोजगारीलाई हटाउन करिडोर निर्माणमा जोड दिएको बताए। निजी क्षेत्रका लगानीकर्ता आकर्षित गर्न नीति नियममा परिमार्जन गर्न प्रदेश सरकार तयार रहेको उनको भनाइ थियो।
पूर्व पश्चिम हिजो र आज भएको संरचनामा 5वटा रोडहरू छन् महत्त्वपूर्ण। हुलाकी मार्ग जाँदैछ, कम्प्लिट हुने क्रममा छ। यो वर्ष धेरै खण्डहरू अगाडि बढ्दैछ। पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा छ।
बहसमा सहभागीहरूले पहुँचका आधारमा आयोजना छनौट, नियमनकारी निकायबीच समन्वयको अभाव र उत्पादनमूलक क्षेत्रमा लगानी हुन नसक्दा आर्थिक समृद्धि सोचे अनुरूप हुन नसकेको गुनासो गरे। प्रदेश 5 का योजना आयोगका उपाध्यक्ष प्रकाश श्रेष्ठले प्रदेशको समृद्धिका लागि आवधिक योजना आधारपत्र पारित गरिसकेको बताए।
सरकारको सञ्चित कोषसँग सम्बन्धित
दर, निरपेक्ष गरिबीको दरलाई 10%मा ल्याउने, त्यसको आसपासमा ल्याउने र यो प्रदेशको आर्थिक वृद्धि दरलाई औसत 9.5%मा कायम राख्ने र यो 5 वर्षभित्र सम्पूर्ण प्रदेशवासी जनतालाई बिजुली र खानेपानीको सुविधा 100% पुर्याउने।
यसैगरी प्रदेश 5 का लेखा नियन्त्रण कार्यालयका प्रमुख दीपक गेवालीले विकास बजेट खर्च सुस्त भएको बताए।
टोटल बजेटमा 28 अरब 9 करोड 3 लाख बजेटमा 6 अरब 14 करोड 34 लाख 4 हजार खर्च छ। यो कुल बजेटमा 22% खर्च, 22%को हाराहारीमा खर्च छ। र पुँजीगत कुल बजेट, पुँजीगत बजेटभित्र पुँजीगत खर्चको अंश चाहिँ 18.22% रहेको छ।
सहभागी उद्योगी व्यवसायीहरूले लगानी मैत्री वातावरण बनाउनुका साथै लगानी सुरक्षाको सुनिश्चितताको माग गरे। कार्यक्रममा एभिन्यूज नेटवर्क्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले निजी क्षेत्रको सहभागिता बिना विकास सम्भव नभएको बताउँदै व्यवसाय मैत्री वातावरण बनाउनु पर्नेमा जोड दिए। साथै उनले प्रदेश 5 मा 40 भन्दा बढी ठूला परियोजना पुँजीको अभावले अघि बढ्न नसकेको बताए।
सामाजिक आर्थिक विकासमा सबैभन्दा महत्त्वपूर्ण यन्त्र भनेको निजी क्षेत्र हो, उद्यमी व्यवसायीहरू हुन्। सरकार आफैले उद्योग र व्यवसाय चलाउने बेला अब होइन। अहिलेको कालखण्ड यो 21औं शताब्दी सम्भवतः सरकारले कार्यान्वयन गर्ने नीति कानुनहरू र उनले गर्ने अनुगमन बाहेक अरू भूमिकामा सरकार रहन सक्दैन।
कार्यक्रममा प्रदेश सरकारका अधिकारी, उद्योगी व्यवसायी, नागरिक समाजका अगुवा लगायतको उपस्थिति रहेको थियो। नयाँ आर्थिक वर्षको बजेट तयारी भइरहेका बेला एभिन्यूज खबरले प्रदेश तहमा समृद्धि सपना प्रादेशिक विकास बहस कार्यक्रम आयोजना गर्दै आएको छ। बहस कार्यक्रम प्रदेश 1, 2, 3, सुदूरपश्चिम, कर्णाली र प्रदेश 5 मा भइसकेको छ भने गण्डकीमा पनि आयोजना गरिनेछ।